स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19को राष्ट्रिय अद्यावधिक विवरणका साथ उपस्थित भएका छौँ। हामीलाई साङ्केतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ। विश्वमा आजसम्मको तथ्याङ्क हेर्दा 3,96,33,171 जना व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ भने निको हुनेको सङ्ख्या 2,96,78,434 छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितको सङ्ख्या 38,737 छ। संस्थागत आइसोलेसनमा रहनुभएकाको सङ्ख्या 13,299, प्रदेश 1मा 1129, 2मा 664, बागमती प्रदेशमा 8,192, गण्डकी प्रदेशमा 781, लुम्बिनीमा 1,749, कर्णाली प्रदेशमा 398, सुदूरपश्चिममा 386। आइसोलेसनमा रहनुभएको व्यक्तिहरूको सङ्ख्या होम आइसोलेसनमा प्रदेश 1मा 4,125, प्रदेश 2मा 763, बागमती प्रदेशमा 15,998, गण्डकी प्रदेशमा 930, लुम्बिनी प्रदेशमा 2,282, कर्णाली प्रदेशमा 719, सुदूरपश्चिम प्रदेशमा 621 गरी जम्मा 25,438। आजको PCR जम्मा 15,438 गरी जम्मा 12,69,605 परीक्षण भएको छ। गएको 24 घण्टामा सङ्क्रमितको सङ्ख्या 3,167 रहेको छ। काठमाडौँमा 1,451, भक्तपुरमा 143, ललितपुरमा 152 गरी जम्मा सङ्क्रमितको सङ्ख्या 1,746 छ। काठमाडौँमा क्वारेन्टिनमा रहनुभएको व्यक्तिहरूको सङ्ख्या 4,715 छ। प्रदेशअनुसार प्रदेश 1मा 460, 2मा 90, बागमती प्रदेशमा 315, गण्डकीमा 643, लुम्बिनी प्रदेशमा 1,314, कर्णाली प्रदेशमा 523, सुदूरपश्चिम प्रदेशमा 1,370 जना। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 1,800 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 89,840, प्रदेश 1मा 7,738, 2मा 15,447, बागमती प्रदेशमा 38,560, गण्डकीमा 4,648, लुम्बिनीमा 11,728, कर्णालीमा 3,832, सुदूरपश्चिममा 7,887। कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने दर 69.4% छ। उहाँहरूको उपचार हेरचाहमा संलग्न चिकित्सक, नर्सिङ स्टाफ, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। दुईवटा कल सेन्टरबाट हामीलाई 707वटा कल प्राप्त भएका छन्। काठमाडौँ उपत्यकाभित्र सङ्क्रमितहरूको सेवा पाइरहनु भएको नम्बरहरू दुईटा छन्, 98 5 12 55 8 37 र 8 39। र आइसियुमा उपचाररत सङ्ख्या प्रदेश 1मा 34, प्रदेश 2मा 13, बागमती प्रदेशमा 152, गण्डकी प्रदेशमा 20, लुम्बिनी प्रदेशमा 53, कर्णाली प्रदेशमा 9 र सुदूरपश्चिम प्रदेशमा 9 गरी जम्मा 290 जना। भेन्टिलेटरमा उपचाररत सङ्ख्या प्रदेशअनुसार प्रदेश 1मा 9, प्रदेश 2मा 1, बागमती प्रदेशमा 48, गण्डकी प्रदेशमा 4, लुम्बिनी प्रदेशमा 1 जना, सुदूरपश्चिम प्रदेशमा 3 जना गरी जम्मा 66 जना हुनुहुन्छ। 500 भन्दा बढी सक्रिय सङ्क्रमित सङ्ख्या रहेको जिल्लाहरूमा मोरङ, सुनसरी, मकवानपुर, सुर्खेत, ललितपुर, काठमाडौँ, चितवन, कास्की, भक्तपुर, दाङ, बाँके, रूपन्देही रहेका छन्। शून्य सङ्क्रमित भएको जिल्ला मुस्ताङ रहेको छ। यसपछि आज उच्च रक्तचाप दिवसको उपलक्ष्यमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रमुख विशेषज्ञ श्री महेन्द्र प्रसाद श्रेष्ठज्यूको वक्तव्य र कोभिड-19 सम्बन्धी जनचेतना जगाउने केही भिडियो सन्देशहरू राखेर हामी आज यो कोरोना अपडेट सम्बन्धी राष्ट्रिय अद्यावधिक विवरण नेसनल अपडेटबाट हामी बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्कार।
तपाईको रक्तचाप नाप्नुहोस्, नियन्त्रण गर्नुहोस्, लामो जीवन जिउनुहोस्।
नमस्कार। आज हामी विश्व उच्च रक्तचाप दिवसको लागि उपस्थित भएका छौँ।
हरेक वर्ष मे 17 मा हामी विश्व उच्च रक्तचाप दिवस मनाइरहेका थियौँ, तर त्यो बेला हाम्रो कोभिडको कारणले त्योलाई हामीले सारेर आज अक्टोबर 17 को दिनमा यो दिन हामीले सम्झिरहेका छौँ। यो एउटा रोग यस्तो रोग हो जसले मान्छेको मृत्युको प्रमुख कारण, अहिले मान्छेहरूको जुन संसारभरि जतिजना मान्छेहरू मरिरहनु भएको छ अथवा मृत्यु भएको छ, उहाँको मृत्युको तथ्याङ्क हेर्दाखेरि एक चौथाइ जति मानिसहरू, एक चौथाइभन्दा केही बढी मानिसहरू मुटुको रोगको कारणले मृत्यु हुन्छ र त्यसमा प्रमुख कारण मुटुको रोगमध्ये त्यो प्रमुख कारण फेरि रक्तचाप छ। त्यसकारण यो एउटा जनस्वास्थ्यको ठुलो समस्या र जुन चाहिँ नि हामी प्रिभेन्ट गर्न सक्छौँ अथवा त्यसलाई हामी रोक्न सक्छौँ, त्यो चाहिँ नि नहुन दिन सक्छौँ। त्यो भएको हुनाले यसलाई आज हामी सम्झिनु परेको हो। संसारभरिको तथ्याङ्क हेर्दा यो 22% को हाराहारीमा, वयस्क जनसङ्ख्याको 22% को हाराहारीमा उच्च रक्तचाप भएको देखिन्छ र एसियामा हेर्दाखेरि यो 23% को हाराहारीमा देखिन्छ भने हाम्रो नेपालमा यो अलिकति बढी। हाम्रो हालै हामीले एउटा स्टेप सर्वे नेपाल स्वास्थ्य अनुसन्धान परिषदको मार्फत हामीले एउटा स्टेप सर्वे भन्ने हामीले गरेका छौँ, जसले नसर्ने रोगहरूको तथ्याङ्कहरूको विषयमा अध्ययन गरेको थियो। त्यो हेर्दाखेरि 24.5% लगभग एक चौथाइ मानिसहरूमा उच्च रक्तचापहरू भएको देखिएको छ। 60% जति मान्छेले मात्र जीवनको कुनै कालखण्डमा उहाँले प्रेसर लिनुभएको छ। कसैले एकचोटि ल्यायो होला, कसैले डेली लिइराख्नु भयो होला अथवा नियमित लिइराख्नु भयो होला, तर 60% मान्छेले जीवनको कुनै टाइममा प्रेसर लिएको, रक्तचाप लिएको जाँच गरेको देखिन्छ भने 40% मान्छेले जीवनमा कहिले पनि रक्तचापहरू जाँच गर्नुभएको छैन। त्यो एउटा विडम्बनाको अवस्था छ। र अर्को कुरो 9.5%ले मात्र नियमित औषधि खाएको देखिन्छ। यो हेर्दाखेरि के हुन्छ, यो एउटा ठुलो भयावहको अवस्थामा छ। त्यसकारण धेरै मान्छेलाई आफ्नो स्ट्याटस, आफ्नो अवस्थै थाहा छैन। त्यसकारण यो चाहिँ नि जान्नु प्रमुख कारण भएको छ र यो दिनले सबैले यो ब्लड प्रेसर लिने अथवा रक्तचाप लिने यो सबैलाई चाहिँ नि प्रेरणा दियोस् भन्ने हाम्रो कामना हो। उच्च रक्तचाप धेरै कारणले हुनसक्छ, धेरै कारणले हुन्छ। एकैछिन मान्छे रिस्यो त्यो बेला पनि प्रेसरहरू बढाउन सक्छ, तर नियमित रक्तचाप बढ्ने भनेको खास यसको प्रमुख कारण भनेको हाम्रो जीवनमा आएको अहिलेको खानपानमा आएको परिवर्तन, हाम्रो मानिसको जीवनशैलीमा आएको परिवर्तन, यसले गर्दाखेरि उच्च चाप दिनानुदिन बढ्दै गइरहेको छ। अहिले चाहिँ सहरमा बस्ने मान्छेहरू हामी बढी खाना खान्छौँ, चिल्लो चिजहरू खान्छौँ, माछा मासुको असाध्यै अत्यधिक प्रयोग भएको छ र यो चाहिँ नि अनि नुनहरूको प्रयोग असाध्यै धेरै भएको छ। जस्तो एउटा स्वस्थ मानिसले एक दिनमा 5 ग्राम नुन खानुपर्छ भनेर अध्ययनले देखाएको छ भने हामीले त्यो स्टेप सर्वेले हामीले हेर्दाखेरि 9.5 ग्रामभन्दा बढी नुन खाइरहेका छौँ। दोस्रो चुरमा सुर्तीजन्य पदार्थहरूको प्रयोग अत्यधिक बढेको छ। खास गरेर धुवाँ आउने भन्दा धुवाँ नआउनेहरूको सुर्तीजन्यहरूको प्रयोगहरू पनि भइरहेको छ। त्यसमा युवा जवान समुदायमा यो सुर्तीजन्य पदार्थहरूको प्रयोग अत्यधिक भइरहेको छ। त्यस्तै अनि मदिराजन्य पदार्थ, सहरमा बस्ने मान्छेहरूमा खास गरेर अझ मदिराजन्य पदार्थहरू, मदिराजन्य पनि अत्यधिक धेरै खाने, एक्सेस हैन, धेरै मदिराहरूको प्रयोग भइरहेछ। र अर्को महत्त्वपूर्ण के भने युवाहरू, अझ खास गरेर युवाहरूमा, अब आउने युवाहरूमा एक्सर्साइज अथवा दैनिक जुन असाध्यै अल्छीपनहरू बढेको छ र स्ट्रेसमा बस्ने, अब हिजोको जस्तो गाउँ समाजमा जस्तो सबै मान्छेहरू हामी संयुक्त रूपमा बस्ने, गफ गर्ने, एक आफ्ना हाम्रो जुन एउटा कल्चरहरू थियो जो त्यो परिवर्तन भयो, अब जीवन एकल शैलीमा बस्ने, यसले यो स्ट्रेसले पनि प्रेसरहरूलाई चाहिँ बढाएको छ, उच्च रक्तचापले बढाएको छ। त्यसकारण यो सबै जनस्वास्थ्यको समस्याहरूलाई हामीहरूले सही समयमा निदान गऱ्यौँ र यसलाई सही हाम्रो बानी व्यवहार आचरणहरूमा परिवर्तन गर्न सक्यौँ भने यसलाई हामी नियन्त्रण गर्न सक्छौँ र यो चाहिँ प्रिभेन्ट गर्न सक्छौँ, प्रिभेन्टेबल पब्लिक हेल्थ प्रब्लम भनेर भन्छौँ। त्यसकारण यो विश्व अहिले चाहिँ संसारभरिको लक्ष्य 2025 सम्ममा कम्तीमा 25% यो ब्लड प्रेसर उच्च रक्तचापको जुन प्रकोप बढेको छ यसलाई घटाउनुपर्छ भनेर एउटा लक्ष्य चाहिँ नि एउटा तोकिएको छ र यसमा नेपाल पनि एउटा सदस्य राष्ट्र भएको नाताले हामीहरूले पनि यसलाई 2025 सम्ममा अहिले भएको ब्लड प्रेसर जुन 24.5% दिएको छ त्यसको 25% घटाउनु पर्ने अवस्था आएको छ। समयमा ब्लड प्रेसरहरू हामीले जाँच गऱ्यौँ भने अब यसलाईबाट हामी बच्न सक्छौँ। यसका बच्ने औषधिहरू छन्, उपायहरू छ। त्यसकारण सबै यो आजको यो महत्त्वपूर्ण दिनमा सबै म आदरणीय दाजुभाइ दिदीबहिनीलाई विनम्र अनुरोध गर्छु, तपाईँको नजिकको स्वास्थ्य संस्था, त्यो हेल्थ पोस्ट हुनसक्छ, अस्पताल हुनसक्छ, प्राथमिक स्वास्थ्य केन्द्र हुनसक्छ अथवा प्राइभेट क्लिनिक हुनसक्छ। तपाईँको प्रेसर एकचोटि हेर्नुहोस्, नियमित प्रविधि हेर्नुहोस्। त्यसमा पनि 40 वर्षको भन्दा माथिका मान्छेहरूले नियमित प्रेसरहरू हेर्न जरुरी छ। अन्यथा यो चाहिँ हामीलाई थाहा छैन, थाहा नपाउँदा नपाउँदै मान्छेको ज्यान जान्छ। त्यस कारण के कारण मर्यो भन्नेमा नै अरूलाई चाहिँ नि थाहा नपाउने अवस्थाहरू हुन्छ। त्यसै कारणले यसलाई साइलेन्ट किलर पनि भनिन्छ। त्यसकारण हाम्रो अवस्था पहिला थाहा पाउनु पर्यो। सबभन्दा महत्त्वपूर्ण कुरो यो हुन दिनु भएन। हुन नदिनुको लागि सुर्तीजन्य पदार्थहरूको प्रयोग नगर्ने, मादक पदार्थको प्रयोगलाई एकदमै कम गर्ने, न्यून गर्ने अथवा गर्दै नगर्ने। त्यसपछि हाम्रो खानपानमाहरूमा सुधार ल्याउने र त्योभन्दा महत्त्वपूर्ण कुरो चाहिँ नि हाम्रो दैनिक व्यायामहरू गर्ने। र अध्ययनले के बनाएको छ भने हप्तामा कम्तीमा 150 मिनट नियमित व्यायामहरूको जरुरी पर्छ। दिनमा 20-25 मिनट हामीले अलिकति कडा खालको आधी घन्टा जति हामीले चाहिने व्यायामहरू गऱ्यौँ भने हाम्रो शरीरलाई धेरै सन्तुलनमा ल्याउँछ। त्यस कारणले शरीर सन्तुलन हुनु भनेको हामी चाहिँ स्वस्थ हुने हो र स्वस्थ अभियानमा हामीहरू सबै लागौँ। र आजको यो दिवसमा, आजको यो दिन जुन चाहिँ उच्च रक्तचाप दिवस दिन छ, यो दिनमा हामी सब आदरणीय दाजुभाइ दिदीबहिनी सबैलाई मेरो विनम्र अनुरोध के छ भने यो रोगबाट बच्नको लागि हामीहरूले नियमित मैले अनि भनेका कुराहरू गर्नुको अतिरिक्त आफ्नो प्रेसरहरू नियमित लिने, रक्तचापहरू नियमित जाँच गर्ने कामहरू बानी बसालौँ। त्यसकारण यो सबैजनाहरू हामी सबै एकमुष्ट भएर मिलेर यसको सुरक्षा निकाय, प्रशासन सबैहरू मिलेर यसलाई नियन्त्रण गर्नु जरुरी छ। अन्यथा भने यो चाहिँ नि यसले मर्ने मात्रै मात्रै नभएर यसको कम्प्लिकेसनहरू धेरै छ हैन। मान्छेलाई तुरन्त मस्तिष्कघात हुनसक्छ, हृदयघातहरू हुनसक्छ, किडनीमा असर गर्छ, आँखामा असर गर्छ। यति मात्रै नभएर अहिले जुन कोभिडहरू फैलिरहेको छ, कोभिडमा जसलाई नसर्ने रोगहरू छ, कोमोर्बिडिटी भन्छौँ, जसलाई मुटुको रोग छ, दमको रोग छ अथवा ब्लड प्रेसरहरू हाई छ, क्यान्सर छ उहाँ अथवा किडनीमा समस्या छ, उहाँहरूलाई बढी जटिलता बनाएको छ, उहाँहरूको ज्यान लिएको छ। त्यसकारण यो उच्च रक्तचाप सबैभन्दा धेरै जटिलता गराउने, कम्प्लिकेसन गराउने एउटा रोग भएको हुनाले यसमा हामी सबै सजग रहौँ र सबै यसको नियन्त्रणमा लागौँ। यति भन्दै यहाँहरू सबैलाई आजको दिनमा यसमा थप यो नियन्त्रणको लागि आफ्नो स्वास्थ्य र अगाडि छिमेकी दाजुभाइ दिदीबहिनी सबैलाई यो व्यापक प्रचार प्रसार गरेर यसमा यो नियन्त्रणमा सबै सहभागी हुन अनुरोध गर्छु। धन्यवाद, नमस्कार।
स्वस्थ रहौं, उमङ्ग बाँडौं, यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ।
नमस्कार। हाल विदेशबाट धेरै दिदीबहिनी दाजुभाइहरू स्वदेश फर्किरहनु भएको छ। उहाँहरूले समाजमा कोरोना संक्रमण फैलाउने भन्दै कतिपय मानिसहरूले भेदभाव र दुर्व्यवहार गर्ने गरेको पनि पाइन्छ। उहाँहरूले विदेशमै PCR परीक्षण गरेर आउनुभएको हुन्छ र नेपालमा आइसकेपछि पनि 14 दिन अनिवार्य क्वारेन्टाइनमा बस्नुभएको हुन्छ। यसरी सबै खाले सावधानी अपनाएपछि संक्रमण फैलिने डर हुँदैन। त्यसैले त्यसरी विदेशबाट घर फर्कनु भएकाहरूलाई कुनै पनि किसिमका दुर्व्यवहार नगरिदिनु हुन म सबैलाई हार्दिक अनुरोध गर्दछु।
सार्वजनिक हितका लागि नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। स्वस्थ रहौं, उमङ्ग बाँडौं, यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ।
नमस्कार सबैजनालाई। तपाईहरू घरमै क्वारेन्टिनमा बसिरहनु भएको छ भने आफ्नो स्वास्थ्यको सँगसँगै मनोरञ्जनमा पनि विशेष ध्यान दिनुहोला। यस्तो समयमा सबैजनाबाट शारीरिक हिसाबले टाढा बस्नुपर्दछ। मनमा अनेकौं कुराहरू खेल्नु स्वाभाविक हो, जसको कारणले गर्दा दिगदारी लाग्ने, मानसिक तनाव बढ्ने हुन सक्छ। त्यसैले आफूलाई मनपर्ने गीत सङ्गीतहरू सुन्नुहोला, फिल्महरू हेर्नुहोला, पुस्तकहरू पढ्नुहोला। प्रत्यक्ष रूपमा कसैलाई भेट्न नसके पनि फोन र सामाजिक सञ्जालको माध्यमबाट पनि आफ्नो साथीभाइ र आफन्तहरूसँग कुराकानी गरिरहनुहोला।
सार्वजनिक हितका लागि नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। स्वस्थ रहौं, उमङ्ग बाँडौं, यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ।
नमस्कार। यो पालिको दशैं र तिहार भौतिक दूरी कायम गरी मनाउने तरिकाहरूको खोजी गरौँ, जस्तै प्रत्यक्ष भेटेर मनाउनुको साटो परिवार र साथीभाइहरूलाई फोन गरौँ। धार्मिक उत्सवहरूमा रेडियो वा अनलाइनको माध्यमबाट सहभागी हौँ। ठुलो भेलामा सहभागी नभइकन आफ्नै परिवारसँग बसेर मिठो भोजनहरू खाउँ र आशीर्वाद लियौँ।
सार्वजनिक हितका लागि नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय।